यस्तै छ, ओइ नै मात्रै जहाँसम्म लाग्छ अब यो रोडको भित्ताभरि तल।
ल मेरो झोलो तुम्बी पनि तयार भइसक्यो है।
यस्तो नराम्रो बाटो मात्रै भेटिने होइन हजुर, यस्तो राम्रो बाटो पनि भेट्छ नि फेरि होइन।
ल मेरो श्रीमतीले मलाई साथ दिन तल झोला पस्नुलाई झर्दैछ।
नमस्ते नमस्ते माइला माइली। चम्चीले के के खानुहुन्छ?
यो भात त नल्याउनु।
ल है, मेरो घर चाहिँ यो देखिराख्नु भयो कि।
बिहान कति हिँड्नु?
म त्यस्तै 6:45 भएको थियो होला।
पुरै भिडियो बनाउँदै आउनु भएको?
आमा
ए
खोइ हुवा गरिदिन्छु। त्यो पनि कता कता गर्नु पर्छ भने
हेलो हाई गुड मर्निङ सबैजनालाई, फेरि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै नै सन्चै नै छु भन्नु पर्ला। र तपाईँहरूले जो जति नयाँ हुनुहुन्छ तपाईँले पक्कै सब्सक्राइब गरेर गइदिनु होला भनेर विश्वास गरेको छु भने तपाईँहरूले जो जति मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, तपाईँलाई थाहा नै छ, प्रिभियस भिडियोहरू हेर्नु पक्कै पनि भएको छ होला। किन मेरो घरमा चाहिँ अब बिरामीहरू को को छ, के भइरहेछ भन्ने कुराहरू होइन, दाजु विशेष बिरामी हुनुहुन्छ मैले चाहिँ, अनि त्यही भएर चाहिँ बिहानको अहिले 4 बजेको छ। म अब फेरि गाउँतिर जाँदैछु, किनभने अब हाम्रो आमा चाहिँ अब 79 इयर्सको हुनुहुन्छ, उहाँ चाहिँ गाउँमा एक्लै हुनुहुन्छ है। मलाई पनि अलिक पिर चिन्ता पर्ला भनेर चाहिँ फेरि म गाउँतिर जाँदैछु। यहाँ नाना बेना, मेरो श्रीमती अनि भाउजूहरू हुनुहुन्छ, मैले दाइलाई केयर गर्नुहुने र विशेष अझै पनि उहाँको उपचार हुन बाँकी नै छ, अझै मेजर उपचार हुन बाँकी छ है। त्यसको लागि के गर्ने कसो गर्ने भन्ने कुरा सल्लाह हुन्छ। म फेरि पनि तुरन्तै झर्नुपर्ने पनि हुन्छ, त्यसको लागि म अहिले गाउँ जाँदैछु। सबैले हेरेर साथ दिनु होला भन्दै अब भिडियो तपाईँहरूलाई म देखाउन जाँदैछु है त। ल त म साथीभाइहरू, म अब लगभग तयार भइसकेँ है। बाटोमा के कसो हुन्छ तपाईँको बाटो दृश्यहरू तपाईँलाई सबै देखाउने छु, गाउँसम्म पुगेको सबै देखाउने छु है त। सबैले हेरेर साथ दिनु होला, फुल वाच गरिदिनु होला है त भन्दै लाग्यो है त। Okay bye bye, take care. ल मेरो श्रीमतीले मलाई साथ दिन तल झोला कस्नुलाई झर्दैछ, हामीसँगै दुईजना। ल ल ल बेबी डेनु बाई बाई, हाम्रो एक्जाम दिनु ल। हामी लाग्यो है त गाइस, अब के गर्नु।
ल मेरो झोलो तुम्बी पनि तयार भइसक्यो है, कसेर। अब यहाँबाट चाहिँ यसले मलाई गाउँसम्म जानु लगभग 10 घन्टा लाग्छ होला यहाँ चाहिँ मलाई गाउँ पुग्नु। यसले साथ दिनेछ पक्कै पनि भन्दै अब म बाटोतिर लागेँ है त गाइजहरू है त। जय विश्वकर्मा बाबा, रक्षा गरिदेऊ है त। सो ल बाबा, ल thank you. ल ल अब तिमीलाई थाहा नै छ हाम्रो दुःख है, म सुखमा गएको होइन दुःखमा जाँदैछु। एकअर्कामा साथ सहयोग सधैँ मिल्यो। अबको यात्रा म शान्तिनगरदेखि सुरु गर्दैछु, काठमाडौँ शान्तिनगर नयाँ बानेश्वर अवस्थित है गर्दैछु भने मैले खोटाङ दिक्तेल बामराङ वडा नम्बर 3 सम्म चाहिँ मेरो यात्रा हुनेछ। लगभग 10 घन्टादेखि 11 घन्टा लाग्छ है मलाई यात्रा गर्न है।
ल अब हाम्रो यहाँबाट चाहिँ लगभग हाम्रो 32 किलोमिटर चाहिँ हाम्रो कच्ची रोड छ। रोड यो कच्ची थिएन, पहिला त पिचै थियो, एकदम राम्रो पत्तिर जस्तै देख्नुभयो त्यस्तै नै हो। तर यो चाहिँ कस्तो भने गत सालको दसैँको बेलामा चाहिँ भीषण पानी परेको थियो, तपाईँहरूलाई थाहा नै छ होइन, नेपाल अधिराज्यभरि। त्यो बेलामा चाहिँ तपाईँले सुन्नुभएको पनि होला, रोसी खोला है, त्यो काभ्रेको रोसी खोलाले चाहिँ यो एकदमै बर्बाद पारेको थियो। अब विशेष झन् कच्ची रोड चाहिँ यहाँदेखि सुरु हुन्छ है त हाम्रो। पहिले हाम्रो बाटो भनेको यो माथि बाटो थियो, ऊ पिच रोड थियो है। अहिले भत्केर तलबाट खोलै खोला हाम्रो 32 किलोमिटरको यात्रा हुँदैछ। भकुन्डे बेसीदेखि थोरै यतादेखि चाहिँ हाम्रो नेपाल ठाउँसम्म चाहिँ लगभग यस्तै मात्रै छ है त। अब यस्तो छ यात्रा साथीहरू, 32 किलोमिटर चाहिँ लगभग 32 किलोमिटर भनेको यस्तो कच्चा बाटो भनेको लाग्छ होला झन्डै 2 घन्टा जति। यस्तो छ, देख्नु सक्नु नै छ है। यो यता थियो पहिले रोड, अहिले सिधै बनाएको रहेछ है। अलिकति भए पनि छिटो त भयो, नत्र भने यताबाट जानु पर्थ्यो, खोलो एक खोलो घुमेर फेरि यता अहिले सिधै बनाएको रहेछ। लगभग हामीले 10 देखि 15 वर्ष अब को यात्रा हाम्रो यस्तै होला जस्तो लागेको छ मलाई। जहाँसम्म लाग्छ असार साउनको बेलामा चाहिँ बर्खाको टाइममा चाहिँ हाम्रो यात्रा गर्नु एकदमै कठिनाइ हुनेछ। अहिले त अब यो हिउँदोले गर्दाखेरि धुलै भए पनि यात्रा गर्न सकिरहेको छ। ल हेर्नुहोस् यस्तो छ बाटो। अनि ल यो माथिल्लो बाटो थियो हाम्रो, माथि बाटो थियो, भत्केर झरेर यस्तो बनाएको छ। तर स्काइभेटरदेखि लिएर हरेक तवरबाट चाहिँ यो काम चाहिँ भइरहेछ भन्नु चाहिँ, तर एक छ। अनि बर्खामा ल हेर्नुहोस् त, यस्तोमा अनि बर्खामा के हुन्छ होला? त्यो पनि कता कता गर्नु पर्छ भने फेरि बाटो। रोड कति त्यस्तैमा धुलो खाइन्छ क्या। यो फेरि कति बाटो अहिले त हाइस्कुल बिचकै हुँदो रहेछ, हिल्छ हिल्छ, तल बम्पर ठोकिहाल्छ रहेछ, कस्तो जस्तो हुन्छ। के साह्रो बिगारेको त बाटो पनि, तीमाथि पानी लगाइदिएछ। बिगार्नु धेरै बिगारेको माथि 32 किलोमिटर त्यस्तै मात्रै हुनु भनेको त अनि सानोतिनो कुरा होइन त हौ। पहाडको बाटोमा त्यो पनि विरोध गर्ने मान्छेहरू भर्खर यहाँ छ, कतिलाई काठमाडौँ पुगेर विरोध गर्ने हो। सब किनेर ल्याएकोहरू त होला नि यो। भरे यहाँ आउनेहरूलाई सोध्यो भने थाहा हुँदैन किन आएको हो, के को लागि आएको हो भन्ने कुरा। त्यस्तो नराम्रो बाटो मात्रै भेटिने होइन हजुर, त्यस्तो राम्रो बाटो नै भेट्छ नि फेरि होइन। क्यामेरा।
यहाँ म खाजा खाएर चाहिँ लाग्ने छु है त गाइस। ओहो ठिक छ झोला, हालत बनाइहाल्यो। म खाजाहरू खानेछु अनि लाग्नेछु त। नमस्ते होटल। ल मेरो खाजा चाहिँ अब यो खिर, यो अन्डा, यो चना खाँदैछु है। मिठो छ। ल अब मैले नास्ताहरू पनि लिएँ, अब म लाग्छु है त यहाँबाट। बाई। तल चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ सुनकोशी नदी है। यसको किनारै किनार झन्डै 100 किलोमिटर किनारै किनार मात्रै यो किनार हिँड्नेछु अब म। तपाईँहरू गएर चाहिँ बल। ल अब चाहिँ म यो मूलकोट भन्ने ठाउँमा चाहिँ लगभग आइपुगेको छु है। अब ऐना चाहिँ यहाँबाट सुरु हुन्छ है त। अब यसरी यो ऐना जति आफ्नो नाम लेख्दै होइन यसरी टाँस्दै गयो, त्यति नै मनोकाङ्क्षा चाहिँ पुरा हुने भनेर चाहिँ एउटा आस्था छ। त्यही भएर भित्ताभरि ऐना सायद यो अब तलसम्म चाहिँ ऐना ऐना भत्किँदै पुग्छ जस्तो लाग्छ मलाई। मेन हाम्रो मन्दिर चाहिँ यहाँ आउँदैछ, यो मेन मन्दिर। यहाँ एकछिन म रोक्नेछु, रोकेर यसो हेरेर नि फेरि पूजा गर्नेछु है त। कस्तो छ तल फेरि बुक्लुक्कै लड्यो भने त बर्बाद हुन्छ त। अरे जाने ठाउँै रहेन क्या। ल देख्नुहोस्, ल हेर्नुहोस् यहाँ होइन, बा 15 6 23 62 यसरी आफ्नो नाम म अथवा परिवारको लागि यसरी चट्ट राख्यो भने चाहिँ के भने एउटा किंवदन्ती भनौँ न, अथवा किंवदन्ती होइन, एउटा आस्था। मन्दिर चढायो, के अरे मन्दिरमा ऐना चढायो भने चाहिँ ल पुरा हुन्छ। यस्तो त अब तपाईँले देख्नुहुन्छ, योदेखि धेरै परसम्म यस्तै छ, ऐनै मात्रै जहाँसम्म लाग्छ। अब यो रोडको भित्ताभरि तल पुरै यस्तै यस्तै मात्रै हुनेछ। अब यस्तै बाहिरै लगाइदिउँ है।
सिद्धि माताको प्रसाद रक्षा गरोस्, हाम्रो सास मन्दिर शुभ यात्रा गरोस्, मन्दिर प्रयास सिद्धि मन्दिर जय जय।
हस् हस्, हजुर सबैको रक्षा गरोस् हाम्रो ऐना देवीले। यताको दृश्य हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। म यहाँभित्र पनि पस्नु पाउँछ होला नि त, यत्रो पसेर खिच्छु है त। आमा ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ। यो चाहिँ खुरकोट, यो चाहिँ मूलकोट अवस्थित बाटो है। क्वालिटी रिसोर्ट थियो पुरै हेर्नु त त्यहाँ माटो हिलो आराम राम्रो कोसीले पुरै दबाएको थियो। ल हेर्नुहोस् परदेखि ऐना त यस्तो छ, ठुलो लागेको छ कसले, यो ऐनै ऐना छ परसम्म लगाउनु पनि हुँदैछ त्यहाँ हो, यसरी गाड्नु हुँदैछ आफ्नो नाममा ऐना। यस्तो छ है त गाइसहरू।
फेरि अब लाग्यो है त। जय सेती देवी ऐना देवी माता। यहाँ पैसा खसेछ कसको, सबैको रक्षा गरिदियो, यात्रा सफल रहोस्। यो चाहिँ हाम्रो सिन्धुलीको रात मात्रै भन्ने डाँडा हो। यहाँ चाहिँ फिल्महरू पनि धेरै सुटिङहरू गर्छ होइन। यो ठाउँमा चाहिँ फिल्महरू सुटिङ धेरै गरेको मैले देखेको छु। यो हेर्नुहोस् ल, ट्याक्क यहाँ राख्ने गाडी टक्क सुटिङ गर्ने हो। यो चाहिँ रातमाटे डाँडा है त। लगभग 105 किलोमिटर कुदेपछि म यो घुर्मी बजारमा चाहिँ आइपुगेको छु है त। घुर्मी बजार भन्छ यो चाहिँ। अब यहाँदेखि पारी म खाना चाहिँ पारीपट्टि खान्छु, यहाँ खाँदिनँ, किनभने पारीपट्टि गयो भने आफ्नै घर जानेपट्टिमा ट्याक्क बस्यो खायो, एकदम शीतल हुने ठाउँ पनि छ। होटल एकदम डाँडामा छ है। ल यता उँधो चाहिँ फेरि कटारी गाईघाट जान्छ भने यता उँधो चाहिँ अब हामी ओखलढुङ्गा र खोटाङपट्टि लाग्छौँ। म खाने होटल चाहिँ है टक्क यहीँ नै हो। तर जाँटो घामै धेर के, कहाँ राख्नु भयो, शीतलमा राख्नु पऱ्यो जाँटो। यो होटलमा चाहिँ हामी खाना खाएर जानेछौँ है त गाइसहरू। खाना पाक्दै हो कि रेडी छ? त्यसो भए खाना खाइदिनु पर्यो यहाँ। यो होटलको जोस यहाँ आनन्द छ, तपाईँले पछाडि पनि ठाउँ हेर्न सक्नुहुनेछ। यहाँदेखि पारी भनेको चाहिँ ओखलढुङ्गा है, यहाँ पारी चाहिँ ट्याक्क ओखलढुङ्गा। टक्क हेर्नु त हरियाली ठाउँ। यो चाहिँ ऊ किम्बु भन्छौँ, ब्ल्याकबेरी भन्छ के अरे इङ्ग्लिसमा चाहिँ। आहा कस्तो पाकेको छ, कालो कालो ब्ल्याकबेरी खाने। आमा रगत जस्तो भएको रहेछ यार, हात काटेको छ त। हाम्रो गाउँतिर चाहिँ अलिक मसिनो हुन्छ, तर यहाँ चाहिँ पात पनि ठुल्ठुलो, दाना पनि यत्रो हुन्छ। यो विकास हो कि क्या, टोयलेट छ, व्यवस्थित छ यो ठाउँ। मलाई मनपर्ने ठाउँ हो यो चाहिँ है त गाइजहरू। अब खाना खानेछु म, देखाउनेछु है त। पनि ल्याइदियो भाइले मेरो लागि माछा खाना होइन त। हजुर ल धन्यवाद। अब माछा खाना खाइन्छ, सिरिप पखाएर हिँडिन्छ है त।
पानी चिसो कि बाहिर छ?
बाहिरकै है चिसो।
ए
हजुर हस् हुन्छ, धन्यवाद।
कहाँ पुग्नु पर्ने दाजु?
म खोटाङ माथि दिक्तेल बामराङ।
रावखोला बाङ्रा।
हजुर बामराङ। तपाईँहरूको कता यता सिन्धुली कि यता गाईघाट कि तपाईँहरू कता उदयपुर कि?
मेरो त घर सिन्धुली, यो चाहिँ उदयपुर पर्छ, गाईघाटै पर्छ।
उदयपुर, यो चाहिँ उदयपुर पऱ्यो।
मेरो घर चाहिँ सिन्धुली
यता पारिपट्टि हो। मगर हो? ए सुनुवार, सुनुवार राई।
सुनुवारमा अँ।
ए म चामलिङ राई। ल ठिक छ। ल्याएर यहाँ थपिराख्नु है त। हस् ल भयो। माछा माछासँग फेरि दामी माछा।
आउँदैछ कि भएन। हजुर अलिकति खाइदिउँ त है त। हस् हुन्छ, हस् धन्यवाद। साउनी हजुर अलिकति जाउनु न।
साग खाने गाईको साग सकिहाल्यो।
हस् धन्यवाद। सानी खानुपर्छ न।
तरकारी
हजुर थोरै। हस् मस्त खाएर हिँड्नु पऱ्यो नि। ल हेर्दै गर्छु म खाना खाँदा, बाटो देखाउँछु है त हजुरलाई अब। ल अब म पनि लागेँ है, खानासाना खायो, रेस्ट गरियो झन्डै एक घन्टा, अब लाग्यो। साउनी म आउने बित्तिकै हिँड्नु पर्यो किन?
दिदी आउनु के खानुहुन्छ हजुर?
माछा भात पानी हो, एउटा पानी हो तर आधा त्यहीँ छ है।
माछा खानु पानी त होइन नि है, पानी पनि लिनु भयो र लिनु न,
भयो मोटरसाइकलमा सकिनँ मैले बोक्नु।
लिएर जानु न।
अब यता पाहाडतिर त जयरामदेखि उँधो लागेपछि त फेरि पानी जरा भेटिहालिन्छ नि।
यो माथिसम्म त चिसै हुन्छ है, यहाँ माथि साह्रै गर्मी नै हुन्छ यहाँ माथि डाँडासम्म त।
हजुर यो हिले पानीसम्म होइन।
हजुर।
हस् ल अब यात्रा लाग्यो। ल अब म यहाँ घुर्मीबाट पारी ओखलढुङ्गा तर्नेछु है त, बाटो लाग्यो। त्यहाँ देख्न सक्नुहुनेछ यो सुनकोशी नदीको चाहिँ पुल, घुर्मीको पुल पनि भन्छ। यो तरेर चट्ट पारी हामी ओखलढुङ्गा टेकिनेछ है त। अहिले चाहिँ हामी उदयपुरमा छौँ। जे होस् यसले गर्दाखेरि हामीलाई धेरै आवत जावत सजिलो भएको छ। पहिले नहुँदाखेरि झोलुङ्गे पुलबाट धेरै वर्ष चढ्यो, अब अहिले चाहिँ चट्ट पुल छ है, सुनकोशी पुल। ल हेर्नुहोस्, ल रक्षा गरिदेऊ है त। बिचरा यो आमा जसले पैसा फाल्छ यहाँ त्यो पैसा टिप्छको, कसरी टिप्छको, खोलामा झऱ्यो भने बाबा बर्बाद हुन्छ यार। ल हामी अब ओखलढुङ्गा टेक्यो है त। हर्कपुर ओखलढुङ्गा माने भन्ज्याङ हर्कपुर भनेर पुलिस छ। यहाँबाट चाहिँ अब हामी सर उँभो लागिन्छ है, उकालो उकालो उकालो। ल हेरौँ, पानी नपरेर खरखरे डाँडा, राम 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 राम। पाखाको यहाँ पनि मर्छ है यस्तो ठाउँमा त, पानी नपाएर। है सानो बोरा बोकेर कुदेन साथी फेरि। ऊ पारी रोटोमाथि अस्ति एउटा गाडी यहीँ परतिर खोल्सामा झरेर एउटै परिवारको झऱ्याम झुरुम भयो तिनजना। त्यस्तो चाहिँ नहोस् जिन्दगीमा सकेसम्म चाहिँ। ल अब चाहिँ माथि हिले पानी आइपुगेँ म। हिले पानी यो ओखलढुङ्गाको सदरमुकाम यता जान्छ भने डोमचातिर, हामी चाहिँ यो तल्लो बाटो जान्छौँ है, हलेसी उँधो, यो माथिल्लो ओखलढुङ्गाको सदरमुकाम भने यता चाहिँ अब हलेसी दिक्तेल खोटाङतिर लाग्ने बाटो चाहिँ यो है त। ल यो चाहिँ दुधकोशी पुल है त, जयराम घाटको दुधकोशी पुल। अब यो वारिपट्टि चाहिँ ओखलढुङ्गा भने पारी मेरो जिल्ला खोटाङ। ल हेर्नुहोस् दुधकोशी पुल लम्बाइ 120 मिटर है त। अब चाहिँ यो पारी गएपछि चाहिँ मेरो जिल्ला है त खोटाङ टेके है त। ल रक्षा गरी भगवान्। दुधकोशी पुल, दुधकोशी खोला, दुधकोशी नदी।
यो चाहिँ रहेछ त, यहाँनिर छ अब फेरि बाइक बनाउने ठाउँ। अब हामीले यो कोसीको गति छोडियो। अब हामी उकालै उकालो उकालो गर्दै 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 झन्डै सगरमाथाको फेदै पुगिन्छ है चिसो ठाउँमा। हेर्दै जानु होला। उकालो सुरु भयो। अब हामी हलेसी महादेव स्थान सुन्नु भएकै होला। हलेसी महादेव स्थान हुँदै नन्थला मुडे हुँदै लाग्नेछौँ है त। तर यहाँ त गर्मीले हुरुक्कै बनायो यार, बाइक बिग्रिन्छ र हेट ल। ल मैले फाइनल्ली हलेसी नजिकै यो छाप डाँडा भन्ने ठाउँमा आइपुगेको छु है त। ए म एकछिन रेस्ट गर्छु अब यहाँ चाहिँ। के भयो है जाँठो। हावा चलेको छ, तार बजेको अरे माथि, बिजुलीको तार बजेको कि त्यो माथि छ नि। रेस्ट गर्छ नि, जाउँ है त। अहिले हलेसी बजारमा चाहिँ प्रवेश गरेका छौँ है। हलेसी बजार भनेपछि हलेसी जाने मेन गेट चाहिँ अलिक परतिर छ, म तपाईँलाई देखाउने छु। ध्वजा टाँगेको हेर्नु त, राम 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 है। यो चाहिँ हाम्रो साथीको जयराम गिरीको चाहिँ होटल, होटल हलेसी भिलेज भन्ने। यहाँदेखिको चाहिँ माथि गुम्बा जान्छ भने तल चाहिँ फेरि हाम्रो महादेव स्थान, उधो तलतिर माथितिर हलेसीको मेन मन्दिर माथितिर छ, उधो गुम्बाहरू छ है त। भने हामी नबसी जान्छ अब। ल लगभग म अहिले देख्नुहुन्छ भने माहुरे गढी आइपुगेँ। बल्ल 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 आए। थुक्क हाम्रो गाउँ त पुरो तुवालो कुहिरोले छेकेको रहेछ, देखिन्छ र देखाउँ भनेको त भएन। ल माहुरे गढीमा चाहिँ म आइपुगेँ। अब यहाँदेखि चाहिँ सिधै नन्थला डाँडै डाँडा कुदिन्छ है। ठ्याक्कै यो चाहिँ बिचमा यस्तो डाँडा हो, यहाँदेखि यता एउटा यता यो बिचमा रोडै रोड छ, यसरी घुम्नु पाएछ। दामी ठाउँ छ नि त। ल हेर्नु त, आमा यो हो नि रोड। हरियाली हुन्छ। अझै त पानी नपऱ्यो त, पानी पऱ्यो भने कति हरियाली हुन्थ्यो होला। यस्तो ठाउँ छ, लाली गुराँस उस्तै राम्रो फुल्छ। अब वैशाख 1 गते मान्छेहरू थोरै घुम्न निस्किँदैन त यतातिर घाम। ल कति नेपालको बाटो कस्तो आनन्द लाग्छ। नन्थला तल्लो नन्थला भन्छ, साह्रै राम्रो ठाउँ। तर यो कस्तो हुस्सु लागेर साह्रै नराम्रो देखियो कि, नत्र भने त यो साइडमा पुरै हिमालय हिमाल देखिन है सगरमाथा दामी देखिन्थ्यो नि। तर के गर्नु, आज पुरै सिन देखाउन सकिएन। यस्तो छ ठाउँ, पानी ट्याङ्की पनि भन्छ है। म त्यहाँ नजिक आइपुगेँ है त। यहाँ चाहिँ मेरो मित दिदी हेनाजु हुनुहुन्छ, बाटैमा रोडैमा भनौँ, लास्ट घर हो। त्यहाँ यसो बोलाउँछु म, घरबाट हुनुहुन्छ कि भनेर, तर कोठामा गइराख्नुहुन्छ हुनुहुन्छ कि त। हेर चिन्नुभयो? खै वा गर्छु, नमस्ते।
कसरी छिर्नु भयो आज?
छिर्दिनँ त नि, छिर्छु नि।
दाजु अब अहिले त ठिकै छ।
बस्नुभयो
हुन्छ भेनाजु।
पल्लोपट्टि, त्यहाँ पल्लोपट्टि तोरी छरेको थियो अनि बाख्रा कसरी लाग्यो कि भनेर हेर्नु भएको छ।
हजुर ए होइन, ल जान्छु म है भेनाजु।
हस् त माने।
ल नाना है, कुरा गर्दै गर्नु होला के कसो हुन्छ, माइला दाइको कसरी उपचार गर्छ के गर्छ म भन्दै गर्छु नि है।
कुरा गर्दै गरौँ हामीलाई। हजुर हजुर,
नाना भेना कुखुरा त कालै कालो थियो रहेछ गाँठे, भलायो कुखुरा खाने खालकै
बस्नु नि त, कुरा मात्रै होइन,
भयो। ल धन्यवाद। कालो कालो रहेछ सबै।
16-17वटा।
ल हुर्लुङमा चाहिँ म आइपुगेँ है। यो भनेको हुर्लुङ, जाम्बे चोक हुर्लुङ भनेपछि यहाँदेखि म यहाँ दाहिने लाग्छ है। यहाँदेखि हामी यता जान्छौँ। यता हो मेरो गाउँ चाहिँ। मेरो गाउँकै भत्तिसको त्यो वर्कसप किरण भत्तिसको पछाडि गर्नु भनेको नहुने भयो। अब फेरि म कच्ची रोड लागेँ है त साथी, पिच रोड के कच्ची पिच रोड भन्नु पर्ला अब के भन्नु यस्तो छ। ए यहाँ अलिकतिसम्म पारेछ है त, अस्तिको भन्दा केही न मात्रामा राम्रो बनाएछ है। ठिक छ मेरो गाउँको यात्रा। सोलिङ गर्नु आँटेको क्या यहाँ। गर्छ। हाम्रो बामन वडा कार्यालय, स्कुल भवनदेखि लिएर स्वास्थ्य चौकी सबै भनौँ न। म पढेको स्कुल पनि यही हो, बाम्रो स्कुल। यस्तै छ है। आजभन्दा 25 वर्ष अगाडितिर पढेकै गाँठे, 25-26 वर्ष अगाडि भनौँ न, यस्तो भइसक्यो। अब ल है परमेश्वर, धुपको धुप पानीको पानी। ए तान्नै कसले त यार तातेर हो। हेर भेट्छ सोले होला, भान्जाको कुटा खानु नमजा होला नि फेरि के थाहा। अब चाहिँ मेरो गाउँ देख्नु लाग्यो है। यहाँ चाहिँ फेरि चेनै च्यान छ माथितिर तलतिर सबै गएको छ, अलिक डर लाग्छ यतातिर। ऊ आउँदैछ परतिर फेरि बाइक लिएर। ओहो
ए अङ्कल नचिने
कसरी हुन्छ यसरी? ल दाजु नमस्ते।
कस्तो नचिने अङ्कल?
कता हिँडेको रात परेको राणा?
ए उहाँहरूको परिवारले नै भोलि पूजा अरे, अनि पूजा गरेर परिवारले
भोलि पऱ्यो संसारी गाउँको
कहाँ? ए यहाँ, ए यहाँ। राम्रो त्यो त थोरै खाइन्थेन त, भोलि खानु पाइने भयो त।
बिहान कति हिँड्नु भएको?
म त्यस्तै 6:45 भएको थियो होला।
पुरै भिडियो बनाउँदै आउनु भएको? रमाइलो भएछ, एक्लै सिङ्गल ठिकै हो तर।
अँ सिङ्गल। अब पछाडि बस्यो भने पछाडिकोले ठेलेको ठेले वाक्कै लगाउँछ। कहाँ पऱ्यो चाहिँ कहाँ?
माथि पेट्रोल पम्प माथि।
ए हो
हजुर अलिक टाढो।
त्यहाँ आज म
साँच्चै छत्र अङ्कल निस्किनु भने पो?
अरे अनि
निस्किसकेको, अस्ति नै निस्किसकेको।
ए गाउँ कहिले आउनु हुने अरे?
गाउँ त अब उसको उपचार हुँदैछ,
ए
उपचार त राम्रो राम्रो छ नि।
जन्डिस त राम्रो भइसक्यो, अर्कोको लागि चाहिँ अब के गर्ने भने के।
अर्को चाहिँ के चाहिँ भयो अर्को चाहिँ फेरि यसो
आउँछु नि यसो गफ
ल भरे त्यहाँ आउनु
त्यहाँ यसो गर है, पर भाउजू त माथि रहेको छ, त्यहाँ अलिकति यति यति
ए
चिज ल्याएको छ आज है, साह्रोहरू गर्थ्यो बाख्रा
जङ्गल बाख्रा।
आमामा कहाँबाट हो भनेर कसले मार्यो?
आज हामी गएको थियौँ यसो घुम्न, चढ्दै रहेछ झाँट।
दुईवटा ढुकुवा
आमामामा बाघ फेरि मैले आजै बाक्सिलामा त्यस्तै सिकाएको जाँदाखेरि वीर जस्तो देखेर साथीलाई नै हान्दैछ र उहाँ समाचार भइरहेछ है, जोगिनु है साथी हो।
होइन हाम्रो चाहिँ ल ल ल जानु है।
ल आउनु है भरे गफ गरौँला है। ल ल ल
ऊ एउटा चाहिँ भाउजू माथि रहेको छ होइन।
हुन्छ, आउनु न गफ गरौँ भरे है।
ल ल ल।
ल म चाहिँ लगभग शङ्खु गाउँ टेकेँ है त, आइपुगेँ।
गाउँघर आयो, आफ्ना आफन्त भेट्न थाल्यो। अब भने मेरो घर पुगिँदैछ है, चाँडै गन्तव्यमा पुग्नु पुग्नु लाग्यो, अलिकति बाँकी छ है त। अब ल मेरो घर आइपुग्यो। ओ सानो, ल है मेरो घर चाहिँ यो देखिराख्नु भोगिराख्नु भएको सबैले है। यो हो मेरो घर चाहिँ। मेरो घर यस्तो माथिल्लो घर, टिकम्पा तुप्पाको घर, हाम्रो दिलकुमार दाईको घर। के भयो? आऊ आऊ, फुत्तै आइपुग्छ है। ए कोसेली त आउन ल्याइदिइहालेको छु नि। आइया गले। ल आइपुग्यो, म यहीँ राखेर जान्छु। खोल्नु पऱ्यो नि यो फेरि झ्याउ। आऊ आऊ आऊ, कोसेली खानु। आइपुग्यो है। नमस्ते नमस्ते माइला माइली, नमस्ते। हजुर आइपो पुग्यो, हेर्नु न, अचानक आइयो नि त। आउनुहोस् है, भेटघाट गरौँ। हजुर आइपुग्यो दाजु, आइपुग्यो, के गर्नु। खोइ हवा गर्छु त। बतुस के छ? ठिक छ? के छ आमुई?
बसी बसै छ नि कुदी कुदाइ।
ए खोइ हवा गरिदिन्छु।
ल ल ल बसी बस ल।
ल
ए यो बुढीहरू निकालेको छु, उसिनु पऱ्यो यो
के खाएको
अनि त्यो राङ्गा के खुट्टाको
बट मलाई त्यस्तो नखानु भनेको छ, कोलेस्ट्रोल बढेको छ मेरो पनि, अस्ति चेक गराएर आएको नि त।
र
म चाहिँ फाइनल्ली घरमा आइपुगेँ गाइजहरू है। अब म फ्रेस हुन्छु। यो घरको भिडियो पनि तपाईँले धेरैचोटि देखिसक्नुभयो है। यस्ता छन् घर गाउँ, जागे जागेन त्यो कफीहरू यत्रो यत्रो भएछन् है त। अब म फ्रेस हुन्छु है त गाइज है त।
कुलमान घिसिङलाई पदमुक्त गर्दा नकारात्मक सन्देश गएको बताउनुभयो।
खाना खाउँ है त अब।
उहाँले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने
दाजुलाई पनि यहीँ छ हड्डी
यो होइन त हाम्रो हड्डी।
आशंका व्यक्त गर्नुभएको छ।
खाना चट्ट दाल र
संसदबाट अध्यादेश पारित हुँदै राष्ट्रपतिबाट
यताले
दाल खुट्टी छ है, दाल खुट्टी आज चट्ट खाने हो दाल खुट्टी।
प्रमाणीकरण गर्नुपर्ने समयसीमा ज्यामिति भएका प्रतिपक्षको संसद अवरोधका कारण प्रभावित रहेको उहाँको टिप्पणी रहेको छ। महामन्त्री शर्माले कुलमान घिसिङलाई पदबाट नहटाउन आफूहरूले निरन्तर सरकारलाई सल्लाह दिएको तर त्यो कार्यान्वयन नभएकोमा
कति बजी खाने भात?
थोरै थोरै नै
दुखेसो व्यक्त गर्नुभएको छ।
भयो
कुलमान घिसिङपछि सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको हो।
ल टोको छुङ
ल।
रिटको पेशी शुक्रबारलाई तोकिएको छ।
छुङ छ
उहाँलाई 2078 माघ 28 गते तत्कालीन केपी शर्मा ओली
त्यो दाजुले तैँले त्यहीँ लाउनु।
मलाई त्यही नै
नेतृत्वको सरकारले
ए ल त्यसो लग्यो
यस्तो गरेर लगिदिन्छु।
कार्यकारी नियुक्ति गरेको थियो। तर 2078 साउन 25 गते तत्कालीन ऊर्जा
यसरी हुँदैन र? हुन्छ, केही दुःख
यता आए पनि त आउनु त
मन्त्री पम्फा भूषालले ऊर्जा आयोगको ऊर्जा विशेषज्ञका रूपमा मन्त्रालयमा काम गरेको थियो।
त्यो लाग्दैन। हेर्नु हुँदैछ। चम्चीले के के खानुहुन्छ?
ए भात त नल्याउन।
होइन खानुपर्छ, कहाँ नखानुहुन्छ अब त्यति खानु न।
चम्ची सानो सानो रहेछ, घाँस पुग्छ क्या तपाईँलाई?
पुग्छ। यो धेरै पनि हुन्छ म त
हुँदैन, केराला पच्छ पानी है। ल खानुहोस्, म पनि खान्छु है उता।
नियुक्ति गरेको र प्राधिकरणमा खाइ भइरहेको तलब सुविधा उपलब्ध गराउने भनिए पनि कुनै तलब सेवा सुविधा नपाएकाले सो अवधि तलब लगायत आर्थिक सुविधा माग गर्दै रिट निवेदन दिनुभएको हो।
ए पानी तपाईँलाई।
उहाँले तत्कालीन अवस्थामा आफूले कार्यकारी निर्देशकबाट राजीनामा नै नदिएको बताउँदै त्यसबेला घिसिङको नियुक्ति नै गैर कानुनी भएको दावी समेत गर्नुभएको छ।
दाल खुट्टी खाउँ है त।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङले दीपक खड्का ऊर्जा मन्त्री भएर आएपछि राम्रो सहकार्य गर्ने आफूले अपेक्षा गरे पनि त्यसो हुन नसकेको बताउनु भएको छ।
खुट्टा खाइमा खुट्टा खाइको सुँगुरको ल्याएर
अँ है, उहाँ काठमाडौँमा है कति मिठो भएको थियो आम्मामा।
व्यवस्थापनका लागि परमादेशको मागसहित उहाँले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा आफूले गरेका कार्यगत प्रगतिको विवरण सरकार र ऊर्जा मन्त्री खड्कासँग टसल पुर्याउनु भएको छ।
हट अनि कसैको सुँगुर काट्यो भने खुट्टा किनिदिन्छ क्या?
उहाँले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा उठाउन खोज्दा आफूमाथि प्रहार भएको समेत उल्लेख गर्नुभएको छ।
ए
बक्यौताको दाबी छाड्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र ऊर्जा
त्योभन्दा खुट्टाको ल्याएर खानु फाइदा रहेछ घाट
किलो मागेर खाउँदा त है।
मन्त्री खड्काले विभिन्न अनुरोध, प्रभाव र दबाव देखाएको तर आफ्नो निष्ठा र कर्तव्यले त्यो स्वीकार गर्न नसकेको उहाँको भनाइरहेको छ।
है।
उक्त बक्यौताको दाबी छाड्न लगायत विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव निवेदकको निष्ठा र कर्तव्यले स्वीकार गर्न सकिन। मैले विवेक त्याग्न सकिन।
दामी भएछ त।
आधी किलो मासु ल्याएको हिजो बिहान पकाएर माइला म परम साइलीलाई पनि पठाइदियो बोटकोमा क्या
इमान्दारितालाई तिलाञ्जली दिन आत्माले मानेन। संस्था र राष्ट्रप्रति घात गर्न मेरो स्वाभिमानले अनुमति दिएन। पदीय मर्यादामा मैले सम्मान गर्नुपर्ने र
250।
यसको मासु अनि त्यो त अस्ति है कहिले पो
आर्थिक रूपमा सबल समूहको सबै प्रयास मलाई विचलित गराउन निष्प्रभावी भए। रिट निवेदनमा उहाँले उल्लेख गर्नुभएको छ,
हिजो बिहान ल्याएको नै अस्ति।
ए
अदालतबाट वैध ठहर भएको ठूलो बक्यौताको रकम मेरो कारणले
कुहेन छ है।
कुहेको
शून्यकृत गर्न सम्भव नभएपछि प्लान्ट लगायतको आयात रोकी सञ्चित विदेशी मुद्रा अपव्यय हुनबाट जोगिएको उल्लेख गर्नुभएको छ।
हामी खाना खान्छ है त गाइस भन्दै अब आजको भिडियो चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला है त।
ऊर्जा क्षेत्रमा दिगो विकास गर्ने
फेरि त मसला।
बाई।
त्यही अठोटका साथ।